गृहमन्त्री सुदन गुरुङको कडा एक्सन, शपथ ग्रहणको 2 दिनमै 6वटा हाई प्रोफाइलहरू पक्राउ। बाल शोषण गर्ने एमाले नेत्री रेखा शर्मादेखि पूर्व ऊर्जा मन्त्री दीपक खड्कासम्मलाई पक्राउ। भ्रष्ट, तस्करी र अपराधमा संलग्नहरूलाई धमाधम जेल हाल्दै बालेन सरकार। महेश बस्नेतलाई खोज्दै गुन्डु पुग्यो प्रहरी, प्रहरीको आँखा छलेर भागे महेश बस्नेत। शोभा पाठकले दिएको उजुरीको आधारमा पक्राउ गर्ने अन्तिम तयारी। ब्रिज कोर्स र इन्ट्रान्स तयारीको नाममा विद्यार्थी लुट्नेहरूका दिन सकिए, वैशाख 1 गतेबाट बन्द गरिने। बालेनले दिए आफ्ना सचिवहरूलाई कडा निर्देशन, भन्छन् हाम्रा मन्त्रीहरूलाई कसैले नियम कानुन पढाउनु पर्दैन, उनीहरू आफैमा सक्षम र काबिल छन्। बलात्कार, हत्या, हिंसा जस्ता जघन्य अपराधीहरूलाई नियन्त्रण गर्न कानुन मन्त्री सोभिता गौतमले कानुन संशोधन गर्दै बलात्कारीहरूलाई हदैसम्मको कारबाही गर्न चौतर्फी दबाब बनाइन् सोभिताले कानुन संशोधन सम्बन्धी नयाँ कार्यदल। सरकारको दलगत ट्रेड युनियनलाई खारेज गर्ने निर्णयलाई स्वागत गर्दै राष्ट्रिय परीक्षा बोर्डका कर्मचारीले भङ्ग गरे कर्मचारी युनियन। हरेक कलेजमा रहेका विद्यार्थी सङ्गठनहरू समेत आगामी वैशाखबाट खारेज गर्ने बालेन सरकारको अन्तिम तयारी। गत 2 दिनदेखि प्रहरी हिरासतमा रहेका केपी ओलीको स्वास्थ्यमा समस्या देखियो। मृगौलाको समस्या, उच्च रक्तचाप, सुगरदेखि थाइराइडसम्मको समस्या देखियो ओलीलाई। आफ्नो योजना र निर्णयलाई अझै प्रभावकारी बनाउन बालेनले बनाए विज्ञहरूसहितको टोली। को को छन् त उक्त टोलीमा, आउनुहोस् प्रसङ्ग अगाडि बढाउँ। दर्शकवृन्द, हिजो आइतबार अदालतमा उपस्थित गराएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई अदालतले 5 दिन म्याद थप गर्दै अनुसन्धान गर्न आदेश दिएको छ। हिजो जिल्ला अदालत काठमाडौँमा भएको थुनछेक बहसपछि जिल्ला अदालत काठमाडौँले दुवैजनालाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न आदेश दिएको हो। पूर्व गृहमन्त्री रमेश लेखक अदालतमै उपस्थित भएका थिए भने स्वास्थ्य समस्या बढेको कारणले गर्दा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भने अदालतमा उपस्थित हुन सकेनन्। उनले भर्चुअल माध्यमबाट अदालतसँग जोडिएका थिए र भौतिक रूपमा उनी उपस्थित भएका थिएनन्। दर्शकवृन्द, यस्तै केही समय पहिला एकजना बालिकालाई श्रम शोषण गरेको अभियोग लागेकी रेखा शर्मालाई गृहमन्त्री सुदन गुरुङको नेतृत्वमा प्रहरीले पक्राउ गरेको छ। बालेन शाहको टोलीले काठमाडौँ महानगरको मेयर हुँदै गर्दा रेखा शर्माको घरमा काम गर्ने श्रम शोषण भइरहेकी एकजना बालिकाको उद्धार गरेको थियो। यही विषयमा 1 सेप्टेम्बर 2024मा बालेन शाहले सामाजिक सञ्जालमा केही कुरा लेखेका थिए। बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा लेखेका थिए, उहाँ हुनुहुन्छ नेकपा एमाले प्रदेश सांसद रेखा शर्मा। उहाँले विगत 8 वर्षदेखि बन्दी बनाएर एकजना नाबालिकालाई घरेलु कामदारको नाममा हिंसा गर्दै आउनुभएको छ। काठमाडौँ महानगरले विगत 2 महिनादेखि कारबाही अगाडि बढाउनु भन्दा पनि यो सरकारले कुनै मतलब गरेको छैन, समाएको छैन। अदालतले पनि मुद्दा चलाऊ भनेर भनिसकेको छ। सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नै समाऊ भनेको तपाईँको सांसद रेखा शर्मालाई बाल शोषण गरेको मुद्दा छ, हो त्यही समाउनुलाई सुशासन भन्दछ। बालेनले लेखेका थिए, सरी नानु, तिम्रो पीडक विरुद्ध मुद्दा नचल्ने बनाइएछ सरकारले, समय आउनेछ, नआत्तिनु। यस्तै विभेद अपराध मास्न अनि ती कुकर्म गर्नेहरूलाई तह लगाउन तिमी र तिमी जस्ता धेरै नानी बाबुहरूले पढ्नुपर्छ, समाज बुझ्नुपर्छ। पिर नगर नानु, यो देशमा अहिले यस्तै छ, यी दोषीहरूलाई पनि कारबाही गर्ने दिन आउनेछ। दर्शकवृन्द, ठ्याक्कै 1 वर्ष पछाडि ती बालिकालाई अहिले न्यायको अनुभूति भइरहेको छ। दर्शकवृन्द, यस्तै सुशीला कार्की नेतृत्वको जेनजी सरकार भइरहँदा सरकारले जेनजीका हत्याराहरूलाई कारबाही गर्न सकेन भनेर रोइलो मचाउने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले अहिले भने बालेन सरकारले तिनै अपराधीहरूलाई पक्राउ गर्दा प्रतिशोधको राजनीति सुरु भयो भन्दै सामाजिक सञ्जाल तताइरहेका छन्। बच्चा मार्नेहरू पक्राउ परे ठिक छ, अब बच्चाहरूलाई मार्न जान लगाउने अनि सम्पदा जलाउने सबैलाई पक्रनै पर्छ अनि बल्ल न्याय पाउँछ पुरै देशले भन्दै उनले सामाजिक सञ्जालमा यस्ता सयौं स्ट्याटसहरू ठोकिरहेका छन्। जेनजी युवाहरूले भने हर्क साम्पाङको प्रतिक्रियाप्रति आपत्ति जनाइरहेका छन्। हर्क साम्पाङको यो सरकार विरोधी हरकतको सामाजिक सञ्जालमा अहिले निकै चर्को विरोध पनि भइरहेको छ। दर्शकवृन्द, यस्तै आफूलाई पक्राउ गर्न प्रहरी परिचालन गरेको खबर पाए लगत्तै नेकपा एमालेका सचिव महेश बस्नेत भागेर फरार भएका छन्। आफ्नो मोबाइल नै स्विच अफ गरेर फरार भएका महेश बस्नेतलाई कुनै पनि हालतमा पक्राउ गर्ने प्रहरीले तयारी गरेको छ।
शोभा पाठकले दिएको उजुरीको आधारमा उनले उल्लेख गरे अनुसार महेश बस्नेतले बनावटी मायाजालमा पारेर यौन सम्बन्ध राखेको र जबरजस्ती भ्रूण हत्या समेत गरेको आरोप लगाउँदै मुद्दा दायर गरेकी थिइन्। दर्शकवृन्द, यस्तै वर्तमान शिक्षा मन्त्री सस्मित पोखरेलले हिजो एउटा निर्णय गरे, जुन निर्णय निकै स्वागतयोग्य छ। आउँदो वैशाख 1 गतेदेखि कुनै पनि ब्रिज कोर्स र इन्ट्रान्स क्लासको नाममा कक्षा 12 सम्मलाई कुनै पनि इन्स्टिच्युटले पैसा लुट्न पाउने छैन। विद्यार्थीहरूलाई मानसिक टर्चर हुने गरी र उनीहरूलाई आर्थिक एकदमै अभाव नै हुने गरी, परिवारले अवस्थाले धान्नै नसक्ने गरी भर्खर गाउँबाट पढाइसकेर सहर झरेका विद्यार्थीहरूलाई चर्को मूल्यमा ब्रिज कोर्स र इन्ट्रान्सको नाममा पैसा लुट्ने इन्स्टिच्युटहरूको लुट धन्दालाई शिक्षा मन्त्रीको निर्णयले अन्त्य गरेको छ। दर्शकवृन्द, यस्तै प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफ्ना मन्त्रीहरू योग्यता अनुसार सेलेक्ट गरिएका र उनीहरू सक्षम भएको भन्दै सचिवहरूलाई मन्त्रीहरूलाई नपढाउन कडा निर्देशन दिएका छन्। यथासम्भव हुन सक्ने विषयहरूलाई सकेसम्म फास्ट ट्र्याक मार्फत समाधान गर्ने योजना अगाडि बढाउन समेत बालेनले आफ्ना मन्त्रीहरूलाई निर्देशन दिएका छन्। बालेनले यतिखेर दिएको निर्देशनले कर्मचारी तन्त्रमा भूकम्प नै ल्याउने गरी आफ्नो सचिवहरूलाई वार्निङ दिएका छन्। सचिवहरूको अन्दरमा मन्त्रीहरू बस्नुपर्ने र उनीहरूले जे भन्यो त्यही मान्नुपर्ने र नेताहरूलाई भ्रष्ट बनाउन प्रमुख भूमिका खेल्ने सचिवहरूलाई अबदेखि सचिवहरूले मन्त्रीहरूलाई पढाउन जरुरी नरहेको र आफ्ना मन्त्रीहरू यत्तिकै काबिल, पढे लेखेका र सक्षम रहेको विषयवस्तु बुझ्न सक्ने रहेको बालेनले बताएका छन्। दर्शकवृन्द, अन्तत बालेन सरकारले मन्त्री परिषदको बैठक बसालेर 100वटा जुन निर्णयहरू गरेको थियो ती निर्णयहरूको सबैले स्वागत गरेका छन्। पूर्व मन्त्री, पूर्व प्रधानमन्त्रीहरू र धेरै बुद्धिजीवी अनि कानुनविदहरूले समेत स्वागतयोग्य निर्णय भन्दै बालेनको निर्णयलाई यथासम्भव कार्यान्वयन गर्न शुभकामना दिएका छन्। शिक्षा, स्वास्थ्य लगायतका आधारभूत पक्षहरूमा राजनीतिकरणको अन्त्य गर्दै विभिन्न ट्रेड युनियनहरू, विद्यार्थी सङ्गठनहरूको अन्त्य गर्ने निर्णयलाई सबैभन्दा धेरै स्वागत गरिएको छ। कानुन मन्त्री सोभिता गौतमले भने हत्या, हिंसा र बलात्कार जस्ता जघन्य अपराधको कैदमा हदैसम्मको कडा कानुन बनाउन र त्यही अनुसार कार्यान्वयन गर्नको लागि विज्ञहरूको टोली गठन गरेकी छन्। पछिल्लो समय देशमा विकृतिको रूपमा अगाडि बढिरहेका सामाजिक दुर्व्यवहार, अन्याय, बलात्कार, डिस्क्रिमिनेसन, हत्या, हिंसा जस्ता विषयहरूमा केन्द्रित हुँदै यिनीहरूलाई न्यूनीकरण गर्न कडाभन्दा कडा कारबाही बनाउनु पर्ने उनले दावी गरेकी छन्। आफू यही अनुसार अगाडि बढ्ने उनको निर्णय पनि रहेको छ। र बालेन शाहको सल्लाहकार समितिमा कुमार बेनदेखि आसिम शाह सहितको एउटा ग्रेट टोली बनेको छ, जुन टोली एकदमै सक्षम टोली हो भनेर बालेन शाहले इङ्गित गरिरहेका छन्। दर्शकवृन्द, बालेन नेतृत्वको सरकारले गरेका काम कार्यहरू तपाईहरुलाई कस्तो लागिरहेको छ त? कृपया तपाईहरुको न्यानो कमेन्ट छाड्न नबिर्सनुहोला। तपाईहरुको धारणा तल कमेन्ट बक्समा राखिदिनुहोस्। Thank you so much.